पोखरा र भैरवा विमानस्थलको भ्रष्टाचारको चर्चा सेलाउन नपाउँदै धनगढी विमानस्थलमा पनि करोडौंको चलखेल भएको रहस्य बाहिर आउनुले नेपालको विकास आयोजनाहरूमा कस्तो डरलाग्दो सेटिङ मौलाएको छ भन्ने देखाउँछ। दर्शकबिन, उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजन उठेको विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यले असत्य भन्ने हाम्रो विशेषता हो। पोखरा र भैरवा विमानस्थल निर्माणमा भएको भनिएको भ्रष्टाचारको चर्चा चलिरहँदा अब सुदूरपश्चिमको धनगढी विमानस्थलमा पनि डरलाग्दो आर्थिक चलखेल भएको रहस्य खुलेको छ। झन्डै 1 अर्ब रुपियाँ बराबरको जग्गा विमानस्थल वरपर रातारात किनबेच गरी राज्यलाई महँगोमा बेच्ने योजना बुनिएको यो प्रकरणले नेपालका विकास आयोजनाहरूमा कसरी भ्रष्टाचारको जालो फैलिएको छ भन्ने उदाङ्गो पारेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनको अनुदान र ऋण सहयोगमा निर्मित हो भने भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एसियाली विकास बैङ्कको ऋणमा सम्पन्न भएको परियोजना हो। संयोग कस्तो भने दुवै विमानस्थलको निर्माण चिनिया कम्पनीले गरेको हो। नागरिक उड्डयन प्राधिकरणका एक पूर्व हाकिमले नाम उल्लेख नगर्ने शर्तमा भने नेपालमा कुन चाहिँ ठेकापट्टा कहिले पारदर्शी ढङ्गले सम्पन्न गरिएको छ र उनको यो प्रश्नले धेरै शङ्का उब्जिएको छ। भैरहवा विमानस्थल कम लागतमा बनेको दाबी सांसदहरूले गरे पनि 23 अर्ब रुपियाँ मुआवजा वितरण गरिनुले लागतको पारदर्शितामा प्रश्न उठाएको छ। एक सांसदको अनुसार अहिलेको अवस्थामा उक्त जग्गा आवश्यकताभन्दा बढी हो र महँगोमा किन्नुपर्ने बाध्यता सिर्जना गरिएको छ। भविष्यमा दोस्रो रनवे र अन्य संरचना बनाउने योजना देखाएर जग्गा अधिग्रहण गरिएको भए पनि यसमा चलखेल भएको आशंका छ। यता पोखरा विमानस्थलमा 22 अर्बको लागतमा 15 अर्ब भ्रष्टाचार भएको आरोप लागेको छ। आयोजना निर्देशक र तत्कालीन पर्यटन मन्त्री लगायतका व्यक्तिको पृष्ठभूमिले पनि यो आशंकालाई बल पुर्याएको छ। एकाएक लागत बढाइनुले भ्रष्टाचारको गन्ध आउनु स्वाभाविक भएको टिप्पणी गरिएको छ। यो निर्णय खिलराज रेग्मी नेतृत्वको सरकारको पालामा भएको थियो, जब देश संविधान सभा निर्वाचनमा होमिएको थियो। आश्चर्यको कुरा त के छ भने उपसमिति वा लेखा समितिले तत्कालीन अध्यक्ष रेग्मी र नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठलाई यस विषयमा कुनै सोधपुछ गरेको देखिएन। त्यति बेला नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक जगदीश चन्द्रलाल सुमन थिए, जसको पहिलो हस्ताक्षर लागत बढाउने प्रस्तावमा थियो। तर लिङ्गदेनको रिपोर्टमा उनको नाम कतै उल्लेख छैन, किनकि उनी दक्षिणबाट आशीर्वाद प्राप्त महानिर्देशक रूपमा चिनिन्थे। प्राधिकरणका एक वरिष्ठ कर्मचारीको अनुसार अहिले प्रो चाइनिजहरूलाई देखाइदिने खेल चलिरहेको छ, जस अन्तर्गत तत्कालीन सकारात्मक देखिएका डिजी राजन पोखरेलमाथि आक्रमण भएको छ। वर्तमान डिजी प्रदीप अधिकारी, जो पोखरा विमानस्थल निर्माणका परियोजना प्रमुख थिए, निर्माणको क्रममा कुनै चलखेल भएको भए पूर्ण दोषी हुनुपर्ने तर्क गरिएको छ। चिनिया कम्पनी र ऋण प्रवाह गर्ने एक्जिम ब्याङ्कका प्रतिनिधिलाई सोधपुछ नगरी एकतर्फी आरोप लगाउनुले पूर्वाग्रह देखाउँछ। विश्वभर यस्ता परियोजना इपिसी इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन मोडलमा बन्ने गरेको र नेपालले पनि त्यही मोडल अपनाएको अवस्थामा चीनलाई मात्र प्रश्न गर्नु वैदेशिक लगानीको मोडल परिवर्तन गर्नुपर्ने तर्क हो। पोखरा विमानस्थलमा भन्सार छुटलाई बेरुजु भनेर भ्रष्टाचारको आरोप लगाए पनि कानुन अनुसार नै अनुदानमा छुट दिएको स्रोतको दावी छ। यसैबीच पोखरा र भैरवाको चर्चासँगै धनगढी विमानस्थलको रहस्य खुलेको छ। दर्शकबिन, तत्कालीन नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले रातारात 75 करोडको जग्गा विमानस्थल वरपर किनेको र त्यसलाई महँगोमा सरकारलाई बेच्ने योजना बनाएको खुलासा भएको छ। बैङ्कबाट ऋण लिएर पिए र एक मारवाडीको नाममा कम्पनी खडा गरी यो जग्गा किनिएको हो। अहिले 2500 मिटर लामो धावन मार्ग हुँदाहुँदै आलेले विमानस्थल विस्तारको योजना अघि सारेर 1500 मिटरको रनवेले पुग्ने ठाउँमा अनावश्यक बजेट विनियोजन गर्न दबाब दिएका थिए, तर उनको योजना असफल भएपछि अहिले बैङ्कको ऋण तिर्न समस्या भएको छ। पोखरा र भैरव विमानस्थलमा भएको भनिएको अनियमितताको छानबिन हुनु आवश्यक छ, तर त्यससँगै धनगढी विमानस्थलमा भएको यो करोडौंको चलखेलले नेपालका विकास आयोजनाहरूमा भ्रष्टाचारको जरा कति गहिरो छ भन्ने कुरा देखाउँछ। सार्वजनिक पदमा बसेका व्यक्तिहरूले कसरी दुरुपयोग गरी राज्यको सम्पत्ति दोहन गरिरहेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण हो। यस घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ, ताकि भविष्यमा यस्ता भ्रष्टाचारका घटनाहरू नदोहोरिउन्। के सरकार यी डरलाग्दा सेटिङहरू भत्काउन सक्लान्? यो हेर्न बाँकी नै छ। दर्शकबिन, उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यसै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalonettwork.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। नमस्कार।